अर्घाखाँची जिल्ला नेपालको पश्चिमाञ्चल विकास क्षेत्रमा पर्दछ। नेपालको नयाँ संरचना बमोजिम यो 5 नम्बर प्रदेश अन्तर्गतको एउटा पहाडी जिल्ला हो। यो जिल्ला समुद्री सतहबाट 305 मिटरदेखि 2515 मिटरसम्मको उचाइमा रहेको छ। यो जिल्ला 1193 वर्ग किलोमिटरमा फैलिएको छ। राष्ट्रिय जनगणना 2068 अनुसार यो जिल्लाको कुल जनसङ्ख्या 1,97,632 रहेको छ। तीमध्ये पुरुष 86,266 र महिला 1,11,366 रहेका छन्। यो जिल्लामा 46,835 घरधुरी रहेका छन्। यस जिल्लाको पूर्वमा पाल्पा, दक्षिणमा कपिलवस्तु, पश्चिममा दाङ र प्युठान पर्दछन् भने उत्तरमा गुल्मी पर्दछ। अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क काठमाडौँबाट मोटरमा 440 किलोमिटरको दूरीमा पर्दछ। यस जिल्लामा सिधा हवाई सेवा नभए पनि नजिकै भैरहवा विमानस्थल पर्दछ। यस जिल्लामा ब्राह्मण, क्षेत्री, मगर, नेवार र दलित लगायतका जातजातिहरू बस्ने गर्दछन्। यस जिल्लामा हिन्दू, बौद्ध र मुस्लिम धर्मावलम्बीहरूको बसोबास पाइन्छ। प्राकृतिक मनोरम सौन्दर्य र ऐतिहासिक सांस्कृतिक सम्पदाहरूले भरिपूर्ण अर्घाखाँची जिल्लामा घुमघामका लागि विभिन्न पर्यटकीय गन्तव्यहरू छन्। डमरुदह। प्राचीन महत्त्व बोकेको धार्मिक स्थल डमरुदह सितगङ्गा नगरपालिकामा पर्दछ।
अर्घाखाँची जिल्लाको सितगङ्गा नगरपालिकाको केन्द्रबिन्दुमा रहेको यो डमरुदह, जुन यो सितगङ्गाकै ठाडा भन्ने सेन्टरमा रहेको छ। यो क्षेत्रका बासिन्दा लगायत बाहिरबाट आउने आन्तरिक पर्यटकहरूलाई निकै लोभाएको सुनिन्छ। वास्तवमा हो पनि। यसको सौन्दर्यता जब यहाँ आएर यसको सौन्दर्य पान गरिसकेपछि, यहाँ देखिसकेपछि, यहाँ चाहिँ डुङ्गामा चढेर यहाँको सैर गरिसकेपछि वास्तवमा कति आनन्द अनुभूति हुन्छ भन्ने कुराहरू त्यसबाट पनि आकलन गर्न सकिन्छ। यो अत्यन्त पर्यटकीय हिसाबले अत्यन्त सम्भावना भएको ठाउँ हो।
डमरुदह बन्नुको कारण के भनेदेखि अघि सत्ययुगमा महादेव र पार्वती भ्रमण गर्दै आउँदाखेरि यहाँको बराहको पूजा गर्न आउँदाखेरि उहाँले चाहिँ डमरू बजाएर पूजा गर्दै हुनुहुन्थ्यो। बाइचान्स अकस्मात चाहिँ नि हातबाट डमरू हातबाट खसेको हुनाले यो डमरू दहको आकारमा देखिन्छ यो दह।
सुपा देउराली मन्दिर पूर्व पश्चिम राजमार्गको कपिलवस्तु खण्डको गोरुसिंगेबाट 47 किलोमिटर पक्की बाटो हिँडेपछि प्रसिद्ध धार्मिक तीर्थस्थल सुपा देउराली पुगिन्छ।
यो मन्दिरको स्थापना अब ठ्याक्कै भन्न त सकिन्न, तर यो चौबिसे राज्य खाँचीकोट राज्यमा शाहवंशीय राजाहरूले शासन गरेको बखतदेखि नै यसको स्थापना भएको भनेर जानकारी आएको छ। र यसको स्थापनासँग एउटा कथा जोडिएको छ। खाँची दरबारकी राजकुमारी र भारतको बलरामपुरका राजकुमार बीच विवाह हुँदा आउँदाखेरि डोलीमा राजकुमारी मृत अवस्थामा फेला परेको र त्यसैबाट भूतप्रेत भई यहाँका स्थानीय खनाल जातिका ब्राह्मण धामी बस्दा कालो पाठी चढाएर मन्दिर स्थापना गरेको किंवदन्ती छ। धेरै जिल्लाहरू दाङ, बाँके, बर्दिया, प्युठानबाट अत्यधिक रूपमा र त्यसको साथसाथै कपिलवस्तु, रूपन्देही, गोर्खा, अहिले त काठमाडौँ र छिमेकी जिल्ला गुल्मीबाट समेत यहाँ थुप्रै धर्मावलम्बीहरू दर्शन गर्नको लागि आउनुहुन्छ। भाकल यहाँ थुप्रै भाकलहरू कोही विदेश जान पाए हुन्थ्यो, छोराछोरी नभएकोलाई छोराछोरी भए हुन्थ्यो जस्ता खालका भाकलहरू लिएर आउनुहुन्छ। पुरा भएर पुनः दुईपटक तिनपटकसम्म पनि यहाँ धर्मावलम्बीहरू आए।
प्राचीन शैलीबाट निर्मित यो मन्दिर महाभारत पर्वत श्रृङ्खलाका ठुल्ठुला पहाडका खोँचमा अवस्थित छ।
हामी प्युठान बानी मरोड। हामी चाहिँ यहाँ सुब्बादेवीले राम्रो गर्नुभयो, पाठी चढाउनु भनेर आएको। अब हाम्रो परिवारलाई राम्रो होस्, आफ्नो सम्पत्तिमा राम्रो होस् भनेर चाहिँ एउटा मनोकामना गरेका थियौँ। त्यहाँ त्यही भएर पुरा हुँदै गयो, अब राम्रो हुँदैछ।
त्यही भएर पाठी ल्याएर आएका।
सुपा देउराली मन्दिरमा आफ्नो मनोकामना पुरा होस् भनी भाकल गर्दै विभिन्न जिन्सी, सुन, ध्वजा, वस्त्र, रातो फूल र माला चढाउने, पाठापाठीको बलिपूजा दिने र परेवा उडाउने चलन चल्दै आएको छ। नरपानी, रावण तपोभूमि।
अर्घा भन्ने नै अर्घबाट बनेको छ र त्यो चाहिँ पवित्र पूजनसँग गाँसिएको छ। पवित्र पूजनसँग गाँसिएको भन्ने बित्तिकै स्थानीय रूपमा त्यहाँ जे जति देवी देवताहरू हुन् ती देवी देवताहरू नै अहिलेलाई सांस्कृतिक पक्षसँग सम्बन्धित विषयवस्तुहरू हुन्। तिनको अब विहङ्गम, तिनको त्यसमाथि दृष्टिकोण, तिनको उत्खनन, तिनको चाहिँ निर्माण सम्भार, महत्त्वपूर्ण कुरा चाहिँ के भने तिनको अस्तित्व नै कति छ, ती सम्पूर्ण अस्तित्वहरूलाई चाहिँ उजागर गरेर प्रकाशमा ल्याउन सक्दाखेरि त्यसको पर्यटकीय महत्त्व नहुने भन्ने कुरा होइन। इतिहासमा जाँदाखेरि लिच्छवीकालपछि, त्यसपछि मध्यकालमा आएर बाइसी राज्य, बाइसी चौबिसीको अन्तर्गत विशाल खस साम्राज्य, सुरुमा विशाल खस साम्राज्य अन्तर्गत, त्यसपछि जो विशाल खस साम्राज्य चाहिँ विखण्डित भएर बाइसी चौबिसीको राज्यको अस्तित्व बन्यो। त्यो राज्यको अस्तित्व बन्दाखेरि चौबिसी राज्य अन्तर्गतको एउटा महत्त्वपूर्ण राज्यको रूपमा अर्घाखाँची सुरुमा अलग अलग, पछि गएर बेग्ला बेग्लै रूपमा देखिन्छन्। लिच्छवीकाल उता अथवा चाहिँ चौबिसी राज्य बन्नुभन्दा उताको राजघरानाको पृष्ठभूमिको कुरा आउँछ। त्यहाँ चाहिँ तिनताका मगरहरूको कबिलाई राज्य त्यहाँ भएको हो कि भन्ने छ। तर भारतमा मुसलमानी आक्रमण बढे सँगसँगै त्यहाँका राजपूतहरू जसै पहाडी राज्यतिर आफ्नो धर्म रक्षाको निमित्त अग्रसर भए, त्यसपछि उनीहरूले नै आफ्नो करबल प्रयोग गरेर यहाँ चाहिँ राज्यको संरचना खडा गरेको र शाही ठकुरी वंश अन्तर्गत ती राजाहरूले चाहिँ त्यहाँ आफ्नो राज्य र हैकम स्थापित गरेको र चाहिँ त्यहाँको राजघरानाले नै यसलाई चाहिँ अर्घा र खाँची गुल्मी समेतको रूपमा चाहिँ विभाजित गरी पृथक पृथक अस्तित्व बनेको। सुरुमा पाल्पा, त्यसपछि नेपाल अधिराज्यमा मिलान गरिएको, अनि जिल्लाको रूपमा चाहिँ यो स्खलित अथवा पुनर्गठित हुन आएको।
सन्धिखर्क। नयाँ संरचना अनुसार अर्घाखाँची जिल्ला तीनवटा नगरपालिका सन्धिखर्क, सिद्धगङ्गा र भूमिका स्थान तथा मालारानी, छत्रदेव र पाणिनी गरी तीनवटै गाउँपालिकामा विभाजित छ। सिद्धेश्वर शिवालय।
पीताम्बर पौडेल भक्तिबा भन्ने हाम्रो यो धरमपानी गाविस, पहिलाको अर्घा गाविस 6 मा पर्दछ, उहाँले स्थापना गर्नुभएको हो। यस मन्दिरमा मुख्यतः एक वर्षमा चारवटा हाम्रो हुन्छ, बोलबम एउटा, शिवरात्रि विशेष, अनि एउटा अक्षय तृतीया हाम्रा वार्षिक कार्यक्रमहरू हुन्। यी चार उसमा हाम्रो मेलाहरू लाग्ने गर्दछ।
अर्घाखाँची सन् 1786 भन्दा पहिले अर्घा र खाँची भन्ने अलग अलग राज्यमा विभाजित थियो। यो राज्यलाई पृथ्वीनारायण शाहका छोरा बहादुर शाहले सन् 1786 मा नेपाल राज्यमा मिलाएका थिए। सन् 1961 मा पहिलाका तिनै दुई राज्यलाई मिलाएर अर्घाखाँची जिल्ला बनाइएको हो। अर्घा र खाँची दुई राज्यको सीमा विवाद टुङ्ग्याई सन्धि गरेकाले यस जिल्लाको सदरमुकाम रहेको ठाउँको नाम सन्धिखर्क भएको जनविश्वास रहिआएको छ। हामी सन्धिखर्कबाट 2 कोस उत्तर पश्चिमतर्फ हिँडेपछि करिब 6000 फिट उचाइमा रहेको अर्घाकोट पुग्न सकिन्छ। अर्घाकोट विक्रम सम्वत 1445 मा स्थापना भएको मानिन्छ। यस स्थलमा पुराना राजा रजौटाले शासन गरेको पाइन्छ। चौबिसे राज्यमध्ये एक मानिने अर्घा राज्यको दरबार यही अर्घाकोटमा रहेको थियो। धार्मिक दृष्टिले पनि निकै महत्त्व राख्ने यस स्थलमा ऐतिहासिक विशाल दरबार, भगवतीको मन्दिर र सत्तलपाटीहरू छन्।
प्रचलित किंवदन्ती अनुसार गढवालबाट आई अर्घा जितेर शासन चलाएका शिवराज शाहले नै हालको भगवती देवीको मन्दिर स्थापना गरी नियमित पूजाको प्रबन्ध मिलाएका थिए। मसुरी फाँट। अर्घाकोट नजिकै पहाडको थुम्कोमा ठूलो मैदान रहेको छ। यसैलाई मसुरी फाँट भनिन्छ। यहाँ खेल मैदान बनाउने कोसिस चलिरहेको छ। यहाँबाट लामो हिम श्रृङ्खलाको मनोरम दृश्यावलोकन गर्न सकिन्छ।
कैलाश मानसरोवर र चाहिँ हिन्दू सभ्यताका लागि जति अत्यधिक महत्त्वपूर्ण छ र ज्यादै सम्मानित छ, त्यत्तिकै बुद्ध धर्मको लागि पनि, बुद्धिस्ट सभ्यताको लागि पनि छ। र त्यो 8औं 9औं शताब्दीदेखि बुद्ध धर्मको प्रवेश भइसकेपछि र त्योभन्दा इमिडिएट अगाडि स्याङसुङ भन्ने बोन धर्मका यो पछि झाँक्री झाँग्री धामी झाँग्रीवादको चाहिँ जुन डेभलपमेन्ट भयो त त्यो धामी झाँग्री मान्नेहरूका लागि पनि यो चाहिँ नि कैलाश मानसरोवर महत्त्वपूर्ण र तीर्थस्थल हो। र त्यो बौद्ध तीर्थस्थलको रूपमा डेभलप भइसकेपछि 8औं शताब्दी ताकातिर त्यति बेरसम्म यो लुम्बिनी पुरै नष्ट भइसकेको थिएन। त त्योसँग कनेक्ट गर्ने कैलाश मानसरोवरलाई हाम्रो यो भेगबाट, पश्चिम भेगबाट जोड्ने विभिन्न रुटहरूमध्ये त्यो भएर जाने, इमिडिएट जिल्ला भएको हुनाले त्यो भएर जाने थियो र ती रुटहरूलाई चाहिँ नि खस राजाहरूले पनि मान्थे 12औं 13औं शताब्दीतिर। त त्योभन्दा अगाडि पनि ती भिक्षुहरू कैलाश मानसरोवर अथवा पुराङ गुगे जस्ता ठाउँमा चाहिँ नि तीर्थस्थलको रूपमा डेभलप भएको हुनाले कैलाश पुगेर फर्कने route, major route, minor route, connecting रुटभित्र पर्ने भएको हुनाले ती चाहिँ नि प्रयोग गरिएका हुन्छन्। र त्यो क्रममा कतिपय ती तीर्थस्थलहरू, कतिपय गुम्बाहरू पनि थिए होलान्। त्यसको पुरानो खस राज्य अन्तर्गतको रहँदाको पुरै डिटेल अध्ययन, त्योभन्दा अगाडिको डिटेल अध्ययन ती रुटहरूको खोजी गर्दै गर्नुपर्छ। अर्घाखाँचीको महत्त्व त्यस रूपमा पर्यटन डेभलपमेन्टसँग सम्बन्धित छ। हाम्रो अत्यन्त महत्त्वपूर्ण क्षेत्रमध्ये पर्छ त्यो पश्चिमाञ्चलको। त्यसो हुनाले त्यस रूपमा हामी पर्यटकहरू भित्र्याउन सक्छौँ।
सिमे देउराली मन्दिर। गोखुङ्गाको देउरालीमा 2044 सालमा भगवती मन्दिर स्थापना गरिएको हो।
यहीँको एकजना स्थानीय सेपानी भन्ने गाउँको स्थानीय बेदुराम खनालले आफ्नै घरमा उहाँकै पहलमा उहाँले निजी उसबाट सञ्चालन गरिराख्नु भएको थियो। 2-3 वर्ष उहाँले वहीँ घरमै सञ्चालन गर्नुभयो।
त्यसपछि हामीले यो ठाउँ एउटा ऐतिहासिक महत्त्व राख्ने ठाउँ हो भन्ने कुरालाई महसुस गरेर यहाँ सारेका हौँ।
यहाँ प्रत्येक वर्ष कोजाग्रत पूर्णिमामा सराय नाचसहित हजारौं धर्मावलम्बी पूजाआजा गर्ने गर्दछन्। यस मन्दिरको आसपासबाट हिमशृङ्खला देखिने भएकाले पनि यो प्रसिद्ध पर्यटकीय स्थलका रूपमा चिनिन्छ। यो ठाउँ प्याराग्लाइडिङका लागि पनि उपयुक्त स्थान भएकाले पर्यटकहरू थप आकर्षित हुन सक्छन्। रागामारे मन्दिर। 2019 सालमा जयन्त बहादुर रोकाले हंसपुरमा स्थापना गरेको रागामारे मन्दिर अर्को पुण्यथलोका रूपमा रहेको छ। दशैंको चतुर्दशीका दिन र चैते अष्टमीका दिन मात्रै खोलिने यो मन्दिरमा हजारौं दर्शनार्थीको भिड लाग्ने गर्दछ। यहाँ भाकल अनुसार बोका, रागा, कुखुरा र परेवाको बलि दिने गरिन्छ। यस मन्दिरमा मगर जातिका पुजारी छन्।
आइरहन्छ, एउटा आफ्नो विशेषताले आउनुहुन्छ, भगवान्ले दिनुहुँदो हो उहाँहरूलाई। अब मानव भन्थ्यो हाम्रो हिसाबले। अब यहाँ दुनियाँ सबै मान्न आउँछन्, आफ्नो इच्छा पुरा भएर सबै आउनुहुन्छ। अब दाङ देउखुरी काठमाडौँबाट दुनियाँ आउनुहुन्छ।
नरसिंह गुफा। अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कबाट उत्तर पश्चिम करिब 30 किलोमिटरको दूरीमा रहेको नरसिंह गुफा मालारानी गाउँपालिका अन्तर्गत बामरुकमा पर्दछ। यहाँ धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिएका दुईवटा नरसिंह मन्दिर छन्। यसका चार दिशामा प्राकृतिक रूपमै बनेका ढुङ्गाका चारवटा ढोका रहेका छन्। त्यसभित्र 60 जना जति मान्छे सजिलै अट्न सकिन्छ। हेर्दा कलात्मक देखिने यो गुफा प्रकृतिको अनन्य उपहार मान्न सकिन्छ। 78 फिट उचाइ र 78 फिट मोटाइ रहेको ढुङ्गाको शिलालाई नरसिंह स्थान भनिन्छ। नरसिंह स्थानमाथि ऐतिहासिक माईको स्थान रहेको छ। बडा दशैंको एकादशीका दिन माथिल्लो नरसिंह स्थानबाट फुलपाती निकाली सराय खेल्दै माईको स्थानमा लगेर विसर्जन गरिन्छ। तल्लो नरसिंह स्थानको दक्षिण पश्चिमतर्फ नरसिंह गुफा रहेको छ। यो प्राकृतिक गुफा हो।
यहाँ धर्म भनेर तपाईँको तल्लो थान भनेको नरसिंहको थान भनेको सिद्ध विष्णु भगवानको, उहाँको उपल्लो चाहिँ नरसिंह दुर्गा देवी। यहाँ चाहिँ बलि चढाउन आउँछन्, तलतिर वर माग्न आउँछन्, आफ्नो मैले चिताएको कुरा पुगोस् अथवा यसो होस् भनेर वर माग्न आउँछन्। वैशाख पुन्यु, दसैँ, मङ्सिरी पुन्यु, चैत दसैँ, चार मुख्य मेला। तलतिर नरसिंह जन्म भनेको जेठी पूर्णिमा आउने चतुर्दशीका दिन, त्यसै दिन ऊ हुन्छ, मेला लाग्छ।
मालारानी। अर्घाखाँचीका हंसपुर र खनदहको सिमानामा मालारानी मन्दिर अवस्थित छ। मालारानी मन्दिरमा भान्जीले घर बनाए मामाले भत्काइदिने र अर्घा भगवती मन्दिरमा मामाले घर बनाउँदा भान्जीले भत्काइदिने किम्बदन्ती छ। यसरी मामा र भान्जीबीच लडाइँ भइरहने हुँदा मामाले पूजा लगाए, जहाँ अहिले पनि अर्घा कालीको मुस्लो छ। अर्घाखाँचीको उत्तरी क्षेत्र अर्घातोष र छत्रगञ्जको बीचमा उलकका देवता छत्र महाराजको मन्दिर छ।
निकै पुरानो मानिने उक्त मन्दिर विक्रम सम्वत 1850मा बहादुर कर्णेलको सौजन्यमा काठमाडौँबाटै कर्मी ल्याई बनाइएको थियो।
अर्घाखाँची ऐतिहासिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, राजनीतिक सामाजिक दृष्टिकोणले र भौगर्भिक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण ठाउँ हो। अर्घाखाँचीको इतिहासतिर हामीले आफ्नो ध्यान दिने हो भने त्यहाँ एउटा गुफा छ। त्यो गुफालाई एउटा ऐतिहासिक गुफाको रूपमा लिइन्छ र त्यहाँ एउटा दुर्वासा ऋषिले पहिले आदिम युगमा त्यहाँ तपस्या गरेको, उनको नातापाता अर्गलीतिर भएको, पाणिनी यो सलातुर भन्ने गाउँ पाकिस्तान पर्छ, अहिले लाहोर भन्छन्, त्यो ठाउँमा जन्मेका मानिस हुन्। उनी एकजना ठुलो व्यापारीका छोरा थिए र तर त्यहाँको तक्षशिला विश्वविद्यालयमा उनलाई पढ्न राखियो। पढ्दाखेरि तिनले अरू साथीहरूले जस्तो राम्ररी पढ्न सकेनन्, सधैँ फेल हुने भइसकेपछि उनी दिगदार भए, म व्यापारतिर लाग्छु भनेपछि फेरि उनीहरूलाई चाहिँ नि मावली पटनामा थियो, त्यतिखेर पटनालाई पाटलिपुत्र भनिन्थ्यो, त्यहाँ पठाए। त्यहाँ गएर पढ्दाखेरि पनि उनलाई चाहिँ राम्रोसँग पढाइ उनले गर्न सकेनन्। नसकिसकेपछि म फेरि फर्कन्छु माइजू भनेर भन्ने बेलामा उनको माइजूले के भनिन् भने त्यहाँ एउटा गाग्री राख्ने ठाउँ थियो, ढुङ्गा थियो। त्यो ढुङ्गामा उनले के गरिन् भने ल हेर्नुहोस्, यो ढुङ्गामा हामीले सधैँ गाग्री राख्छौँ, यो गाग्रीबाट पानी खन्याउँदा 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 यो ढुङ्गामा त्यत्रो खाल्टो परिरहेको छ भने तपाईँले एउटा यो ढुङ्गो त्यसरी खाल्टो पर्छ भने तपाईँ जस्तो बुद्धि भएका मान्छेले राम्रोसँग अध्ययन गर्नुभयो भनेदेखि त भइहाल्छ नि, तपाईँ ज्ञानी हुन सक्नुहुन्छ भनेपछि चित्त बुझ्यो र उनी पटनादेखि बिस्तार बिस्तार कालीगण्डकीको बाटो, नारायणीको बाटो हुँदै हुँदै गएर अर्घाखाँचीको दह भन्ने ठाउँमा गए र त्यहाँ गएर तिनले शिवजीको आराधना गरेपछि शिव आएर उनलाई व्याकरणको 14वटा सूत्र वरदान दिए भन्ने छ। र त्यसपछि उनले व्याकरण लेखे र पाणिनीले लेखेको जस्तो संस्कृत व्याकरण संसारमा अरू कहीँ पनि छैन। एकदम प्रत्येक अक्षरको, प्रत्येक शब्दको, प्रत्येक श्लोकको त्यसले व्याख्या गर्न सक्छ। त्यसरी पाणिनीले त्यहाँ आएर तपस्या गरेर व्याकरण बनाएको हुनाले त्यो व्याकरण अहिले पुरै भारतभरिको, नेपालसम्मको सबैको चाहिँ संस्कृत व्याकरण चाहिँ लोकप्रिय भएको छ। यो एउटा अर्घाखाँचीको ऐतिहासिक अर्को पक्ष हो। अब तेस्रो पक्षमा हामीले हेर्दाखेरि अर्घाखाँची बहुजातीय क्षेत्र हो। त्यसलाई चाहिँ नि मगराज क्षेत्र पनि भनिन्छ। त्यहाँ बाहुन, क्षेत्री, मगर, गुरुङ, राई, राई लिम्बूहरू त पूर्वतिर भयो, अरू सबै जात जातिहरू त्यहाँ छन्। र त्यहाँको यो चाडपर्वहरूमा अब सबैभन्दा ठुलो चाडपर्व दसैँ मानिन्छ। दसैँ भनेको एउटा शरद ऋतुमा सबै फलफुलहरू प्रकृतिहरूले सम्पन्न भएको अवस्था हुने भएको हुनाले र गाई भैँसी ब्याएको, सबै मकै पाक्न लागेको, धान काटिसकेको, काट्न लागेको त्यस्तो स्थितिमा असाध्यै रमाइलो उसमा खोला नाला पनि सुकिसकेकोमा चेलीबेटीहरूलाई बोलाएर सबै नातापाता जम्मा भएर टिका लाउने जुन चलन चलाइयो त्यो हाम्रो देशको प्रकृति अनुसार हो। र दसैँ नेपालको सबभन्दा ठुलो चाड हुनको कारण पनि के हो भनेदेखि त्यतिखेर सबै साधन छ नि, पर्यावरण पनि शीतल बनेको छ, गाई भैँसी पनि ब्याएका छन्, फलफुल पनि फलेको छ, तरकारी पनि छ, सबै छ। त्यसो भएर यसरी यो चाडपर्व हाम्रो प्रचलनमा परारदेखि आएको हो। यो दसैँ चाडमा अर्घाखाँचीमा अन्तभन्दा एउटा विशेष के छ भने सराय भन्ने एउटा चाहिँ नि नाच छ। त्यो सराय नाच भनेको एउटा चाहिँ नि एउटा विशेष शृङ्गारिक नाच होइन, त्यो वीरहरूको नाच हो, वीरहरूको योद्धा हो। वीरहरूले के गर्छन् भने युद्धमा जाँदाखेरि बाजा बजाएर ढाल तरबार लिएर जसरी जान्छन् त्यो जानको लागि उनीहरूले पहिले साधना गर्छन्। त्यो साधना दसैँमा के गरिन्छ भने सबै तरबार कुँडाहरूलाई पूजा गरेर देवीको पूजा गरिन्छ र तिनलाई सान लगाएर आफूलाई शक्तिशाली बनाइन्छ। त्यो शक्तिशाली बनाइसकिसकेपछि युद्ध लगायत सबै काममा आफू जान सकिन्छ। र खेतीपातीको काम भयो, घर बनाउने काम भयो, सबै औजार चलाउने काम भयो। त्यसो भएर यो दसैँमा चाहिँ त्यो औजारहरूको पूजा गर्ने र सभ्यतालाई चाहिँ अगाडि बढाउने र सबै आफन्तसँग मिल्ने एउटा चाड त्यहाँ हुन्छ। र त्यो चाडको सँगसँगै त्यहाँ के गाँसिएको छ भनेदेखि एउटा सराय भन्ने नाच गाँसिएको छ। त्यो सराय नाच भनेको कस्तो हो भने सबैले चाहिँ नि यो देवीको दुर्गाको पूजा गरिसकिसकेपछि उनको प्रसाद लिएर उनको प्रसादलाई चाहिँ त्यहाँ कस्तो छ भने एउटा मालिका भन्ने चाहिँ मन्दिर छ, मालिका देवीको मन्दिर छ। त्यहाँ पुजारीहरूले पूजा गरेको तस्बिर राखेका हुन्छन्। बिहानमा गएर सबैले त्यहाँ बोका भेडा बाख्रा के के चढाउनु पर्ने काटेर चढाउँछन् र त्यसपछि तिनीहरूले दिउँसो सबैलाई पुजारीले टिका लगाइदिन्छन् र त्यो डोलामा राखेर त्यहाँको फुल प्रसादहरू बाहिर निकाल्छन् र त्यहाँ सबै बाजागाजा लिएर पञ्चबाजाहरू सबै लिएर उनीहरूले चाहिँ नि एउटा विशेष आवाजमा के गर्छन् भने वाखै हो भन्ने एउटा थेगो छ। उनीहरूले के गर्छन् भने डङ डङ वाखै डङ डङ हो भन्दै घुम्छन्। त्यो भन्दै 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 जान्छन् र एक ठाउँमा गइसकेपछि हो गरेर तिनीहरूले आफ्नो तरबारहरू ठोक्छन्, ठ्याक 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 ठ्याक। त्यहाँबाट फेरि त्यही किसिमले चल्दै जान्छन्, मन्दिरको वरिपरि घुम्छन्। घुम्दै घुम्दै गइसकेपछि एउटा पर्खालमा, तल्लो पर्खालमा जान्छन्। त्यहाँ 3 पटक पनि फेरि झरिसकेपछि तल पोखरी छ, त्यहाँ पनि त्यो गाउँदै गाउँदै अनि डोलामा फेरि त्यो फुल प्रसादहरू राखेका हुन्छन्। त्यो डोला पनि बोकेका छन्, त्यो डोलालाई फेरि चबर हुम्काउँदै जान्छन् तिनीहरूले। त्यसरी जाँदै जाँदै त्यहाँ तल पहिले पहिले अलिक खोलातिर लान्थ्यो होला, आजकल पोखरीमा लान्छन् र त्यो पोखरीमा 3 पटक घुमेर पुरै बिचबिचमा बन्दुक पनि पड्काउँछ तिनीहरूले। त्यहाँ गएर चाहिँ त्यहाँ त्यसलाई त्यो फुल प्रसादलाई त्यहाँ सेलाउने बेलामा बन्दुक हान्छन्, त्यहाँबाट त्यहाँ त्यो प्रसाद छोडिदिन्छन्। त्यसपछि उनीहरू निस्कन्छन्। त्यस दिन सबै मान्छेहरू श्रृङ्गार पटारले सजिएर गएका हुन्छन्। त्यहाँ व्यापार पनि चलेको हुन्छ, सबै मिठाई फलफुल खाने चिजहरू पनि त्यस्तो पर्यावरण पनि सबै हुन्छ। र यस किसिमको अर्घाखाँचीको यो सराय भन्ने अरू नेपालमा प्रायः छैन। त्यो एउटा खिदिममा छ, खिदिमको मालिका भन्ने ठाउँमा छ र अर्को अर्घामा छ। अर्घा भन्ने ठाउँमा पनि त्यहाँको एउटा देवीको मन्दिरमा असाध्यै ठुलो, खिदिममा भन्दा पनि ठुलो सराय त्यहाँ चल्छ भनेर टाढा टाढाका मानिसहरू पनि हेर्न जान्छ। त्यसो भएर दसैँमा जाँदाखेरि तपाईँहरूले जानुभयो भने त्यहाँ हेर्नको लागि र रमाइलो पनि त्यहाँको बुझ्नको लागि र त्यहाँको छुट्टै संस्कृतिको एउटा पहिचानको लागि तपाईँहरूको यसलाई एउटा लाभदायक कुरा हुन्छ। यसरी तपाईँहरू गएको बेलामा किन अब चाहिँ दुर्वासाको गुफा पनि हेरिहाल्नुहोस् त, नजिकै छ। त्यो गुफामा जानको लागि एकजना त्यहाँको जान्ने कोही मान्छेलाई गुफा देखाउनु भन्नुहोस्, त्यहाँभित्र जानुहोस्, त्यहाँभित्रको कथा उनले भन्दै जान्छन्। भित्र त्यहाँ शिवलिङ्ग छ, त्यहाँ माथिबाट पानी चढिराखेको छ, त्यहाँ फेरि ढुङ्गै ढुङ्गाका पूजाका सामग्री जस्तो पनि देखिन्छ, भित्री पानीको कुवा जस्तो पनि छ। र त्यसलाई सात तले ओडार भन्छन्। त्यहाँ माथि चढ्दै जाने हो भने 7वटा तला छ अरे, त्यहाँ मान्छे 2-3 तलासम्म जाने गर्छन्। र त्यो एउटा पनि एउटा ऐतिहासिक चिज हो। त्यो दुर्वासा ऋषि त्यहीँ बस्ने, त्यहीँबाट चाहिँ नि आफ्ना चेला चपेटा लिएर अघि हिँडेको मैले जुन कुरा गरेँ, उनी अयोध्या गएको कुरा, त्यो तिनको आवास क्षेत्र हो, त्यहाँको गुफा तपस्याको क्षेत्र हो। र त्यसपछि यो पाणिनीको तपोभूमि भनेको चाहिँ माथि लेखमा हो, दह भन्ने ठाउँ छ। त्यहाँ दह तपाईँ यता पाणिनीको तपस्या हेरेर गए पनि हुन्छ, दुर्गातिर गएर फर्के पनि हुन्छ। यता जाँदाखेरि पाणिनी तपोभूमि पहिले पर्छ बाटोमा, माथि सबभन्दा अग्लो ठाउँ छ, त्यसलाई दह भन्छन्, महाभारत लेख हो। त्यहाँ तपाईँ माथि गइसकिसकेपछि अहिले त्यहाँ चाहिँ नि हेर्नको लागि ठुलो भर्याङ पनि राखिदिएको छ। पूर्वतिर हेर्दाखेरि तपाईँले यो पुरै हिमालको श्रृङ्खला पुरै देख्नुहुन्छ, अनि पिछेको चाहिँ नि यो हरियाली रेन्ज पनि सबै देख्नुहुन्छ। तराईतिर हेर्नु भने पुरै तपाईँले लुम्बिनी सुम्बिनी सबै देख्नुहुन्छ। साँझमा त गोरखपुरबाट चाहिँ रेल चढ्दा आएको रेलको बत्ती समेत त्यहाँ देखिन्छ। त्यस्तो एउटा चाहिँ सुन्दर ठाउँ छ। र दिउँसोमा जाने भने मधेस पनि हेर्न पाइने, पहाड हिमाल हेर्न पाइने एउटा त्यो ठाउँ छ। र एउटा ऐतिहासिक पाणिनीले वरदान पाएर संस्कृतको व्याकरण बनाएको, त्यो व्याकरणको आधारमा सबै हाम्रा पुराना साहित्य काव्यहरू सबै लेखिएको त्यो यस्तो ऐतिहासिक ठाउँ हो। र त्यो चाहिँ पनि त्यहाँका मान्छेहरूले सधैँभरि यज्ञ सज्ञ गर्नु पर्दाखेरि त्यहीँ आएर यज्ञहरू गर्छन्, रमाइलो गर्छन्। ठुलो पोखरी छ, विभिन्न मन्दिरहरू छन्, देवी देवताका मन्दिरहरू छन्, जोगीहरू बस्ने कुटीहरू छन्। त्यहाँ चाहिँ गाडी पनि जान सक्छ। एउटा स्थान त्यो हो।
हामी बलकोट पौवा आइपुग्यौँ। नेपालमा 104 वर्ष लामो राणा शासनको सुरुवात गर्ने जङ्गबहादुर कुँवर राणाका कारण बलकोट चिनिने गरेको छ। उनलाई गाउँलेले उनी जन्मेको ठाउँबाट बलकोट ल्याई केही समयसम्म राखेर उनको नामकरण यहीँ गरिदिएको जानकारहरूको भनाइ छ। पछि जङ्गबहादुरले आफ्ना जेठान मुन्द्रकका सनकसिंह टन्डन लाहुरी क्षेत्रीलाई कमान्डिङ जनरल नियुक्त गरेका थिए। सनकसिंहले आफ्ना बाबु परशुराम खत्रीका नाममा बलकोटमा पौवा बनाई गुठीको प्रबन्ध गरिदिए। हामी मथुरा बेसी आइपुग्यौँ। अर्घाखाँची र गुल्मी क्षेत्रमा कस्तो जनश्रुति प्रचलित छ भने जङ्गबहादुरकी माता रक्षाकुमारीलाई जुम्लाबाट फर्कँदै गर्दा प्रसव वेदना भयो। उनले मथुरा बेसीमा शिशुलाई जन्म दिइन्। यसरी विक्रम सम्वत 1874 असार 7 गते जङ्गबहादुरको जन्म यसै लामपाटीमा भएको थियो। यही कारण जङ्गबहादुरका जेठान सनक सिंहले लामपाटीमा पनि पौवा निर्माण गरिदिएका थिए। योगी नरहरिनाथले 2043 सालमा कोटिहोम यज्ञ गराई यस क्षेत्रको नाम मथुरा धाम हो भनेर उद्घोष गरेका थिए। यस क्षेत्रमा मुक्तिनाथ धाममा अवस्थित ज्वालाबाट अग्नि ल्याएर 2048 सालमा अग्निकुण्ड होमखाडी स्थापना गरिएको हो। यस ठाउँमा राधाकृष्ण मन्दिर, गौशाला र अग्निकुण्ड लगायत अन्य धार्मिक स्थलहरू पनि छन्।
सदा सिद्धि हुनुहुन्छ, कल्याण गर्नुहुन्छ सबै पाप खाउला। 160 भएका सालमा 165 एक महिना एक दिन अगाडि कपाल म सेवा गरेको बसेको 14 वर्ष भए। 14 वर्ष अब उन्नाइस गाउन महादेव गाउन आफ्नो अगाडि हेर, आफ्नो अगाडि हेर, अन्त नहेर अर्का हेर। हे हरि।
गर्यो करीमा सधैँभरि उसौलो पान छ बसौँ भनी। के गर्यो करिमाले सधैँभरि रोइरहन पर्छ कि मरम भनी काल आएन बाँचे जस्तो भएन।